भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल बजे, हे भगवानकै नाममा तिन ताल बजे खैजरी, खैजरी भगवान मार। होइन, अहिले म कहाँ छु अहिले? बाबु पृथ्वी त खनन घुम्छ त अझ छिटो है। मलाई हुस्की पनि, मैले हुस्की बनाएको छु, हेरी बुढा उता उता फर्काएको छ। यस्तो चिसो चिसो मौसम छ, चिरिप्पा दुई प्याक भन्ने भएको छ क्या बुढाले। मैले मलाई हुस्की पनि भन्छु, यही भन्नु है दाइ, है यही भन्नु ल, यता हेर्नु त, यही भन्नु है, मलाई हुस्की पनि बके फुट्यो त मरिजाउँ। यही भन्नु न ल, ए मलाई हुस्की पनि, अझै पनि हान, यही भन्नु है, ए मलाई हुस्की पनि पक्लको मजा ल। यहाँ हृदयभित्र नबसी केही लागेन, आत्माले के के देखिसक्यो, शीतन देखिसक्यो होला गाह्रो। ठिक छ। कति वर्ष भयो अरे?
6।
मेरो पनि 6 नै पुग्यो, ठ्याक्क उमेर पुग्दो रहेछ। भोलि ठुली भएपछि मेरी बुहारी बन्छ, मम्मीलाई सोध्नुपर्छ अरे। ल धेरै पढ्ने ज्ञानी मान्छे हुने है छोरी। ल एक फेरि नाच त म गाउँछु। ल ल ल ल। हे छिन छिन बज्ने चोरा, मसके मसिसकिन् म त, ससुर जस्तो मानिसकिन् क्या छोरीले। ल तपाईँ नाच है त, कति ज्ञानी। छेउरा माया पोखरा फेवाताल घुम्नलाई, हे जाम भने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। यो गीतलाई पनि माया गर्नुभएको थियो। योपालि तिजमा पनि निकालेको थियो। तिजले योपालि तिज त बडो गाह्रो बनायो नि हजुर। कोरोनाले दिदी पनि लिन पनि पाइएन ल्याउनुहोस्, खाममा पैसा दिनु पाइएन। ए भान्जा भान्जी च्याप्प काखमा लिम्ला भन्ने थियो, दुई दुई हजार हातमा पैसो दिम्ला भन्ने थियो, लिन पनि जान पाइएन, पैसो पनि दिन पाइएन, कोरोनाले रोक्यो झ्याप्पै, कोरोनाले रोक्यो झ्याप्पै, कोरोनाले रोक्यो झ्याप्पै भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। सबै गीतहरू क्रमशः गाउँला। म विशेष गरी दोहोरी गायक हुँ, मेरा विशेष दोहोरी पनि रहन्छन् आज। अहिले सुरुमा भने चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? हो, जन्मेको ठाउँलाई कहिले पनि माया मारेर नआउँदो रहेछ हजुर। मेरो घर स्याङ्जा हो, मैले त्यही भएर पहिला घर पनि स्याङ्जै गरेर बनाएको थिएँ। ल्याउनुहोस्, योपालि कोरोनाको आनन्द भयो नि। ए काठमाडौँ बस्ने मान्छे आत्तिएर कता रात खान दौडिरहेको थिएँ, आफू घर घर आनन्द खेतीपाती लाएर बस्यो हजुर। त्यहाँ गएपछि सबै कुरो बिर्स्यो, जति आपतै परे पनि, जति सङ्कटै परे पनि आफ्नो गाउँमा बस्यो र त्यहीँको कुटो कोदालो गऱ्यो भने भोकै भोकै नमर्दो रहेछ हजुर। त्यही भएर जन्मेको माटोलाई धेरै माया गर्नु होला, जन्मेको स्थानलाई माया गर्नु होला। फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नै कस्तो सुन्दर रहेछ ल त। हे मलाई अमेरिका होइन, भोक लागिसकेछ क्या, यत्रो आउँछ साउन्ड त ल त। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि, मैले हुस्सी बनाएको हेरी बुढा उता उता फर्काएको छ। यस्तो चिसो चिसो मौसम छ, चिरिप्पा दुई पाक भन्ने भएको छ क्या बुढाले। मैले मलाई हुस्सी पनि भन्छु है भन्नु है दाइ, है यही भन्नु यता हेर्नु त, यही भन्नु है, मलाई हुस्की पनि बके फुट्यो त मरिजाम। यही भन्नु न ल, ए मलाई हुस्की पनि, अझै पनि हान, यही भन्नु है, ए मलाई हुस्की पनि पक्लको मर्नु। यहाँ हृदयभित्र नबस केही लागेन, आत्माले के के देखिसक्यो, शीतन देखिसक्यो, गाह्रो। ठिक छ, अहिले पनि ट्र्याक नम्बर 1 बेले गरिदिनु होला मोबाइलबाट। यो गीत मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई सीता केसी बहिनीले पनि स्वरमा साथ दिनुभएको छ। यो गीतमा ताली काम पनि गाह्रो हजुर। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि यही भन्दा पेट त भित्रै पस्दो रहेछ, सास फेर मिल्दैन, देख्न फेरि बडो सजिलो, गाउँतिर गयो भने तँलाई त कति आनन्द छ है, गीत गाइछ हिँडेको छ भन्छ ल्याउस्। अहिले एक वर्षको गीत नपाएको गीतै गर्नु बिर्सिलाइछ ल्याउस्, कता झिलिमिली झिलिमिली ल्याउस्, गएको बिग्रेको कि सपेको के ठिक छ नि, ठिकै छ नि आशा रमेश गुड। अहिले पनि धेरै आमाहरू देखिरहेको छ अगाडिपट्टि। आमा नमस्कार आमा, ठ्याक्क मेरी सासु आमा यति पनि आउनु यो त लाजले भए त के हुनुभएको छ, सन्चै हुनुहुन्छ नि आमै? ल सासु आमै के भन्नुहुन्छ ल्याउस्। हाँसिरहनुपर्छ आमा, रमाइरहनुपर्छ। मैले मेरो आमालाई भन्ने गरिरहेको छु, दुःख धेरै दुःख हो यहाँले बच्चा बच्ची हुर्कायो, बच्चा बच्ची पायो, हुर्कायो, पढायो, लेखायो, तिनको बिहाबारी गरिदियो, बिहाबारी गरी छोरो बुहारी बोकेर हिँड्छ ल्याउनुहोस्, छोरी ज्वाइँसित जान्छन्, लास्टमा चाहिँ बुढाबुढीको द्रुक्क बसिरहेछ ल्याउनुहोस्। त्यही भएर जिन्दगी रमाइलोसँग काटिरहनु पर्छ ल्याउनुहोस्। छोरा न त छोराछोरी भन्दा भन्दा जिन्दगी सकिँदो रहेछ ल्याउनुहोस्। त्यही भएर हाँसिरहनुपर्छ, रमाइरहनुपर्छ। बढी बाँच्यो भने त्यो 70 80 90 वर्ष बाँच्यो, यो बेला 1000 वर्ष बाँचे भए पो 1-200 वर्ष दुःख गरौँ, अर्को 700-800 वर्ष रमाइलो भन्नु त ल्याउनुहोस्। फुत्त गएपछि जिन्दगी सकियो, त्यहाँदेखि कोरोनाले धन्दा धन्दा बाँचिया छ कति होइन। त्यसले गर्दा हँसाइरहनुपर्छ, रमाइरहनुपर्छ भन्दै अहिले पनि ट्र्याक नम्बर 2 प्ले गर्नु होला। बज्ने चोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छोरा। यो गीत सुनाउँछु, स्वीकार्नु होला। अब दिदीहरू पनि नाच्दा उठाउनु हुन्छ, अब कर्म छ नाच्दै गर्ने। अब यतिर आउनु नाच छोरी, कति वर्षको भयो अरे छोरी? कति वर्ष भयो अरे?
6।
मेरो पनि 6 नै पुग्यो, ठ्याक्क उमेर पुग्दो रहेछ। भोलि ठुली भएपछि मेरो बुहारी बन्छ, मम्मीलाई सोध्नुपर्छ अरे। ल धेरै पढ्ने ज्ञानी मान्छे हुने है छोरी। ल एक बार नाच त म गाउँछु। ल ल ल ल। हे छिन छिन बज्ने चोरा, आहा मसकै मसिसकिन् म त, ससुर जस्तो मानिसकिन् क्या छोरीले। ल तपाईँ नाच है त, कति ज्ञानी छोराछोरी यस्तो एक्टिभ चाहिँ बनाउनु पर्छ हजुर। मान्छे देख्दा बोल्न डर मान्ने, मान्छेको आना नजाने भने छोराछोरी पछि लुसा हुँदो रहेछ हजुर। हो, बाहिर गएर बोल्न सक्ने हिम्मती हुन हजुर। हामीले पढ पढ फर्स्ट मात्रै भए त फर्स्टै हुनुपर्छ भन्यो भने बच्चा बिग्रिन सक्छन्। राम्रो पढ्न पनि पढ, ज्ञानी पनि बन, अनुशासित पनि बन, मर्यादित पनि बन, कहीँ गएर एक दुई शब्द बोल्न सक्ने पनि बन भन्ने हिसाबले अलिकति एक्स्ट्रा अतिरिक्त क्रियाकलाप पनि यहाँलाई अलिकति उत्साह दिनु होला भन्दै अहिले पनि दिदीहरू नाच्न रेडी हुनुभएको छ। म दिदीहरूले देखेँ मलाई त्यसकै गीत गाउनु मन लाग्यो मलाई त। हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। ओके, लास्टको ट्र्याक पहिले गर्नु होला। छोरी छ त्यसलाई भात नखुवाइदिए खाँदै हाल्ने हेर्छ। लास्टमा ल्याएर आमालाई अलिक के पिर छ र आनन्द बस्दा नि, यहाँ बस्दा न छोराको पिर न बुढाको पिर, खुवाइ खुवाइ ननाचेर कता झो कपाल कनाएर घर भैँसी भोकाइसक्यो, यो काले के के बोलेको छ मैले हो कि। यहाँ त पिर त मान्ने होइन हजुर। एउटा के छ नि, मैले ढाड दुखेर मार भने हरेक कामहरू गाह्रो हजुर, सजिलो काम केही पनि छैन हजुर। जे पनि काम गाह्रो छ, रमाइरहनु पर्छ। जिन्दगी सम्झेर पढ्न गाह्रो छ, पढाउन गाह्रो छ, हलो जोत्न गाह्रो छ, गीत गाएर खान गाह्रो छ। त केही नगर घर सुतिराख, टोइलेट जा आइज भात त खा भन्यो भने 3 दिनदेखि त मान्छे मरे सुत्दैन ल्याओस् होइन। हरेक कामहरू गाह्रो छन्, जिन्दगी खुसी हुन जान्नुपर्छ। हे हलो सोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। बल्ल मेरी सासूमा उठ्नु मैले। अहिले गीत त त्यस्तो हुन्छ नि, हेर्नु त बसेर त हजुर के भन्नुभयो? Thanks हजुर। अनि नाचिरहनु पर्छ, पिर नमान्नु होला आमा। हाम्रो आमा बुवा नाच्दै नाच्ने हेर्नुहोस्, आमा नाच्नु भने नकराना कान्छ, आया मान्छेलाई कति बेर चाहिँ नाच्नु चाहिँ भन्छ भन्ने हेर्नुहोस्। बुवा पनि नाच्दै ननाच्ने, अनि जहिले पनि कान्छ तेरो बिहा गरेपछि मलाई आनन्द, म घरको कान्छो हो, मलाई आनन्द हुन्छ, अनि मेरो व्यवहार पनि अम्किन्छ, अनि बल्ल नाच्ने भन्नु त। अहिले मेरो बिहा गरेको 10 वर्ष पुरा भएर 11 वर्ष लाग्छ हजुर। हाम्रो आमाको व्यवहार अहिलेसम्म अम्काएको छ हेर्नुहोस्। यो व्यवहार त कहिले पनि अम्किँदै अम्किँदैन। अनि म पोहोर साल यो कोरोना नलाग्दै स्याङ्जा कार्यक्रममा गएको थिएँ, अनि आमालाई मैले तैँले नाच्नु भन्दै भन्ने हेर्नुहोस्, ए बुढीमा कहिले नाचेन, कति नाच भने नाच्नु भन्दै भनिनँ, आफैले गीत गाएँ मेरो माया भन्दै गएको त बुढीमा त नाचिरहनु। यसो हेर्छु आमा त पुरा यस्तो हेर्छ, आमा त नाचेको नाच। घरमा गएर सोध्यो कि आमा के हो नाच्नु भनेको छोड्दै कान्छ, अब बढी बाँच्यो भने 15-20 वर्षै बाँच्छु ला, अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै जिन्दगी सकियो, अब बल्ल जिन्दगी जिउन कसरी रहेछ बल्ल बुझिन्छु, अब बल्ल नाच्छु भन्नु बल्ल मान्छेले प्याट्ट बुढो यस्तो दिइहाल्छ। त्यही भएर रमाइरहनुपर्छ भन्दै अहिले भने ट्र्याक नम्बर 5 होइन, ट्र्याक नम्बर 7 तिर गर्नु होला। मेरी आमालाई कोसेली कान्छी बुहारी। ल माथिको ट्र्याक नम्बर 7 है। ओ मेरी आमालाई कोसेली यो माको मैनालाई, ओ मेरी आमालाई कोसेली। देख्नुभयो नि फेरि है, यो माको मैनालाई, ओ मेरी आमालाई कोसेली। साँच्चै ल बहिनी गरेर जानु पऱ्यो। ठ्याक्कै धेरै धन्यवाद छ। मैले भनेको छु नि, हाँसिरहनुपर्छ, रमाइरहनुपर्छ, खुसी भइरहनुपर्छ। अहिले भने अझ मलाई त विशेष गरी दोहोरी गायकमा अझ बात गर्ने भाइहरू दाइहरू हुनुहुन्छ, अङ्कल पनि आउनुभएको छ होइन, यहाँलाई पनि हार्दिक सम्मान छ, बाजा पनि रेडी पार्नु होला। अहिले भने हुन त हे चट्ट लोकल कुखुरो चट्ट लोकल खसी, काम गर्दिन बुढीले खाम भन्छे बसी बसी, तल पर्यो फेवाताल माथि रानी वन, मेरी जस्ती श्रीमती अरू कसका छन्, तल पर्यो फेवाताल माथि रानी वन, मेरी जस्ती श्रीमती अरू कसका छन्, ओइ मेरी जस्ती श्रीमती अरू कसका छन्, ए कहिले खसी खाम भन्छे कहिले खाम भन्छे कुखुरी, हे कर्मै बलियो रहेछ बसी बसी खाउ मेरी लुखुरी, हे कर्मै बलियो रहेछ बसी बसी खाउ मेरी लुखुरी, हे बसी बसी खाउ मेरी लुखुरी भन्ने गीत पनि निकालेको थिएँ, यसलाई पनि माया गर्नुभएको थियो। अहिले पनि आजले पहिला नै बोल्न बिर्सेछु, के के भन्ने के के भन्ने अलि सेड्युल मिल्न आएको छैन। अहिले पनि एउटा गीत गाउँछु, पोहोर साल धेरै माया गर्नुभएको थियो। हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, मायालाई के भनाउ, स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, मायालाई के भनाउ बिर्सी जानी, मायालाई के भनाउ। ट्र्याक नम्बर 5 पनि गर्नु होला। भर्खर गीत नयाँ नयाँ गीतहरू गाउने क्रममा मात्रै छु, अहिले पुराना पुराना गीत मात्रै रेकर्ड भएका छन्। अब आएका नयाँ गीतहरू पनि माया गर्नु होला। अस्ति भर्खर एउटा गीत बनाएको थिएँ, गाएको थिएँ मैले, हे दाँते ओखार यति राम्री तारुको छ र, यति राम्री तारुको छ, ओ यति राम्री तारुको छ र भन्ने गीत पनि छ बजारमा छ, त्यसलाई माया गर्नु होला। हिजो मात्र एउटा गीत निकालेको छु, ल्याइसके कालो कोर सिउला भनेर, खोइ त मलाई सानोले चोखो जवान दिएको जिउला भनेर भन्ने। हे कति खुसी ए खोइ त मलाई सानोले चोखो जोबान दिएको, देउला भनेर ओइ देउला भनेर, कति खुसी म तिमलाई पाएर, आइजा भन्थ्यौ कालो कोट लाएर, ल्याइसके कालो कोट सिउला भनेर, खोइ त मलाई सानोले चोखो जोबान दिएको, देउला भनेर ओइ देउला भनेर, ए देउला भनेर ओइ देउला भनेर। यो गीत पनि बजारमा छ, हिजो मात्रै बजार पठाएको छु, यसलाई पनि माया गर्नु होला भन्दै अहिले पनि एउटा भजन गाउँछ हाम्रो आमा देखिरहेको छु। जता गयो भने भगवान सम्झ्यो भने भगवानले धेरै कुराहरू मान्छे अनुशासन राख्ने पनि धर्मै रहेछ, भगवान हुँदो रहेछ। भगवानको कृपा सबैमा भएर सकारात्मक सोच भयो भनेदेखि जिन्दगी दुखी पनि नहुँदो रहेछ। छोटो भजन गाउँछु फेरि मैले। श्री पशुपतिनाथ के भन्छ जय भन्नु होला, कस्तो जय सुन्नु है। ल त श्री पशुपतिनाथ के ल दुईटी हात मैले श्री पशुपतिनाथ दुईटी हात माथि गएर जय भन्यो भने म मरेपछि स्वर्ग जाने हो भनेको अरे हजुर। स्वर्ग भनेको माथि हुन्छ अरे। यही यो कालेले जय भन भन्दै म भन्छु मरिगएँ भन्दिनँ भने हात तल राख्यो भने म मरेपछि नर्क गइन जान्छु भने हजुर। त्यो पाताललाई नर्क भने तलतिर हुन्छ क्या त्यो भएर। त्यो हात माथि जय गरेको म मरेपछि स्वर्ग जाने हो भनेको रहेछ हजुरले। श्री पशुपतिनाथ के, 33 कोटी भगवान के, माता पार्वती के, भगवान विष्णु के। यति भए त स्वर्गतिर गए पाप पनि कति भए ल्याएर। ल यसरी।